यो ह्यान्ड, यसलाई ह्यान्ड स्विङ भनिन्छ। यो बस्ने पोजिसन तपाईँको यो घुँडालाई थोरै यसरी निहुराउनु पर्छ ताकि यो हात हल्लाउँदाखेरि हाम्रो शरीर, हाम्रो ढाड सधैँ सिधा रहोस्। र यो सबैभन्दा महत्त्वपूर्ण हाम्रो माथिल्लो भागको यो कम्मरदेखि माथिको यो भागको एक्सर्साइज हो। यो एक्सर्साइजले यदि तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ भने 100सम्म गर्दा पनि हुन्छ। यदि तपाईँ हामी जोसुकैमा क्रोनिक डिजिज छ भने यसलाई 100देखि 1000 पटक गर्दा तपाईँको शरीरको पुरा भित्री अङ्गहरूको एक्सर्साइज हुन्छ र तपाईँको ब्लड सर्कुलेसन सजिलै हुने गर्दछ। र यदि तपाईँ त्यो क्रोनिक रोगी हुनुहुन्छ भने यो बिस्तारै नर्मल हुँदै जान्छ। यो अभ्यास दैनिक गर्नुपर्दछ। यो दैनिक गर्दाखेरि कुनै पनि किसिमको अन्य एक्सर्साइज गर्न आवश्यक पर्दैन, ताकि तपाईँ दौडिन पनि पर्दैन, तपाईँ कुनै थेरापी गर्नु पनि आवश्यक पर्दैन, ताकि यो एक्सर्साइजबाट नै सबै कुरा समाधान हुन्छ। तपाईँ प्रयास गर्न सक्नुहुन्छ। अब म सुरु गर्न गइरहेको छु। यो हात सधैँ आँखाको सिधा राख्नुपर्दछ, योभन्दा माथि पनि होइन, यो तल पनि होइन, एउटै लेभलमा राखेर यो पछाडि हात लाने, फेरि ल्याउने 100 पटक होस्। र पहिलो हातलाई यो पोजिसनमा राख्ने, अब तल राख्दाखेरि छोडिदिने, फेरि यसरी ल्याएर यो पोजिसनमा राख्ने र फेरि छोड्ने। अब सुरु, 1 2 3 4 5 6। यसरी हात आफै रोकिनु पर्दछ। यदि तपाईँहरू पनि यो एक्सर्साइज गर्न चाहनुहुन्छ भने हरेक बिहान 4 बजेदेखि सुरु हुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को स्टेप